हरिले एम्बुलेन्स बन्द गरेपछि धेरै बेर सास फेर्नै सकेन। स्ट्रेचर खाली थियो, तर कपडाको छाप भने स्पष्ट देखिन्थ्यो, मानौँ केही क्षण अघि मात्र कसैले त्यहाँ आराम गरिरहेको थियो। आर्यघाटको उज्यालो मसिनो धुवाँसँग मिसिएको थियो। रातको 1:15 जति। केही पुराना घन्टीहरू हम्म गर्दै हल्लिरहेका थिए। दुईजना कर्मचारीहरूले हरिलाई ढाडस दिए, डराउनु पर्ने केही हुँदैन, यस्तो कहिलेकाहीँ हुन्छ। तर हरिमा एउटा कुराले पिर दियो, लास अस्पतालबाट बाहिर कसरी आयो? ढोका लक थियो, बेल्ट बाँधिएको थियो। अचानक सेतो धोती लगाएको बुढो पुजारी नजिक आइपुग्यो। टाउको हल्का टक्कल, आँखामा अचम्मको चमक। उसले हरितिर हेऱ्यो र भन्यो, लास हराएको होइन। जो मान्छे मर्छ, उसको आत्माले अन्तिम यात्रा पूरा गर्नै पर्छ। तिमी ढिलो पार्दै थियौ, त्यसैले ऊ आफै अगाडि गएको हो। हरिको घाँटी सुक्ख भयो। पुजारीले फेरि भन्यो, सायद ऊ अझै छ, तिम्रै वरिपरि। हरिले तुरुन्तै छेउतिर फर्केर हेऱ्यो, तर कोही थिएन। चिसो हावा मात्र। हरि भर फर्किन बसे। एम्बुलेन्स चलाउन मन थिएन, तर अर्को गाडी पनि थिएन। राति 2 बजेको सङ्केत दियो घडीले। हरिले एम्बुलेन्सको ढोका खोलेर बस्न लाग्दा पछाडिको डब्बाबाट बिस्तारै कुनै आवाज आयो। ठक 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 गरेर इसारै सिहरन भयो। हरिले सास जुटाउँदै पछाडिको ढोका खोल्यो। भित्र अन्धकार, स्ट्रेचर खाली, सबै शान्त। तर अचानक सेतो कपडाको एक कुनो भुइँमा पल्टिएको देखियो, मानौँ कसैले हतारमा झिकेर फालेको हो। हरि आत्तिएर ढोका बन्द गरेर ड्राइभिङ सिटमा बस्यो। इन्जिन स्टार्ट गर्यो। बगर हुँदै जाँदा ऊ फेरि देखा पर्यो। बाटो सुनसान, उनीहरू बीचमा केवल एम्बुलेन्सको हेडलाइट। गाडी बगर नजिक पुगेको बेला हरिले एक्सिलेटरबाट खुट्टा हटाइदियो, किनभने उसको अगाडि रातको अन्ध्यारोबाट त्यही बुढो मान्छे सेतो कपडा ओढेर मम्मीले हाँस्दै बाहिर आएको देखियो। हरिले आँखा मल्यो, भ्रम होला भनेर, तर होइन। ऊ गाडीको अगाडि आएर उभियो, छाती उठेको घटेको जस्तो, र तलबाट आवाज आयो, म अझै पूरा भइसकेको छैन। हरिको घाँटी बन्द भयो, गाडी आफै बन्द भयो। अनि उसले भने, सिधै आँखा जुधाउँदै, यो अन्त्य होइन। भाग 3मा तिमी साँचिएको कुरा बुझ्नेछौ। हरिले थर थर काप्दै आँखालाई छोप्यो। आँखा खोलेर हेऱ्यो, मान्छे गायब, अन्ध्यारो बाटो मात्र।